जिउन चाहन्न हारेको जीवन ख्रीष्टसहित भएर, जिउन चाहन्न हारेको जीवन ख्रीष्टसहित भएर, जिउन चाहन्छु जीवन ख्रीष्टभित्र भएर।
महिमा, आदर अनि भक्तिका योग्य परमेश्वर, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, नसोचेको, विचार नगरेको, सम्झनामा नभएको अनि ख्यालै नगरेको कुराहरू तपाईँ परमप्रभुले आफूले प्रेम गर्नुभएका हरेक जनको निम्ति राख्नु भएको छ। तपाईँको उपहार र तपाईँको इच्छा कसैले पनि बुझ्न सक्दैन, किनकि प्रभु तपाईँ नै आदि अनन्त हुनुहुन्छ। तपाईँ कृपा गरी आशीर्वाद दिनुहोस्। अब यो सेवकाईको सुरुदेखि अन्तसम्म तपाईँ परमप्रभु हामीसँग र हाम्रो मण्डली परिवारसँग रहिरहनुहोस्। आमेन। हुन्छ, हामी यहोवा मेरो गोठालो एउटा भजन गाउनेछौँ। 375 भजन।
यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुचैनको पाखिनेर सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। फुलहरू गर्छ ईश्वरको महिमा बसन्त बागमा। पशु र पक्षी ईश्वरलाई भन्छन्, पशु र पक्षी ईश्वरलाई भन्छन्, बाज बाजा साजमा। दिन रात दिनकर चन्द्रमा गर्छन् ईश्वरको महिमा। दिन रात दिनकर चन्द्रमा गर्छन् ईश्वरको महिमा। फुलहरू गर्छन्।
परमेश्वरलाई धन्यवाद होस्। आजको भजनहरू नानी सुताउँदा गाएको लोरी जस्तो कतिलाई लागिरह्यो होला, तर मलाई चाहिँ औधी मनपर्छ र म यो राखेँ र धेरै पनि गाइनँ। अब उपरान्तको समय लामो समय हामी आराधनामा बिताउनेछौँ अनि आराधना तपाईँहरूलाई मनपर्ने अहिलेको परिवेश अनुसारको मलाई त आउँदैन, म त अब अलिक के भयो के भयो है, त्यसले गर्दा अब हामी आराधनालाई किन तिनवटा मात्रै भजन गाए, किन छोटो मेरो घरमा भजन गाए नभनिदिनुहोस्। आराधनाले त्यो समय जुन जुन भजन गाएर हामीले लिन्थ्यौँ समय, त्यो समय अब आराधनाले लिनेछन्। अनि आराधना बिचमा भजन प्रार्थना सबै गर्दै हामी अघि बढ्नेछौँ र सबैजना आफ्नो जग्गामा शान्त भावमा बसेर या उठेर जसरी पनि परमप्रभुको आराधना गरौँ र यसको लिड हाम्रो भानी जोनले अगुवाई गरिदिनु हुनेछ।
हुन्छ, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हामी भजन गाइरहेका थियौँ है। फुलहरूले, पशु पक्षीले, सबै कुराले परमेश्वरको प्रशंसा गरिरहेको छ। अनि मानिस चाहिँ अधन्यवादी भएर है भन्ने कुराहरू हामी याद गर्दै थियौँ। अनि परमेश्वरले चाहिँ मानिस जातिलाई नै है, हामीलाई नै उहाँले प्रभुको महिमा गर्नलाई, प्रशंसा गर्नलाई बनाउनु भएको है।
जिस नाम में है जिंदगी,
रीतिले ओ बिचमा तपाईँका वक्ताहरूकोद्वारा मानिसहरूसित पूजा अन्तमा आउनुहुन्छ येशू ख्रीष्ट।
वो नाम है यीशु मसीह, जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय।
आउनुभएका र पाएका प्रियजन छोराछोरीहरू सबैलाई प्रभु येशूको चरणमा ल्याउँदछौँ।
हालेलुया। आमेन, हालेलुया।
हालेलुया।
धन्यवाद, धन्यवाद।
यो आराधनाको समयमा आज आएको
तेरे नाम यीशु नाम की जय।
हालेलुया। र अब यो समय हामी वचनको निम्ति दिन्छौँ अनि वचनद्वारा हामी आशिषित हुन चाहन्छौँ। र आजको वचन कसको छ, लिड कसको थियो मलाई थाहा भएन र यहाँ आउँदा अचानक दिँदाखेरि पनि मैले अब मान खोजे जस्तो हुन्छ भनेर पछि नहटेको मात्र हो।
भाइ आशिष भाइ, भाइ आशिषको, आशिष भाइ वचन।
यो समय आदरणीय, अब आदरणीय भनौँ कि माननीय त होइन होला है, के भन्छ हौ आफूभन्दा सानोलाई। हाम्रो आशिष भाइलाई यो समय दिँदै आगे जान्छु। धन्यवाद।
सबैजनालाई जय मसीह। हुन्छ है, यो समय प्रभुले आज मलाई यो तपाईहरुको समक्षमा वचन बाँड्ने यो एउटा मौका दिनुभयो। मलाई त त्यस्तो अब त्यति साह्रो म एक्सपिरियन्स पनि छुइनँ वचन बाँड्न, म त्यति साह्रो म एक्सपिरियन्स छुइनँ है। तरै पनि आज म सरल भाषामा नै तपाईहरुलाई परमेश्वरको वचन आज म यहाँबाट आज बताउन गइरहेको छु। कति कुरा मैले बुझेको अनुसार है, मलाई त्यस्तो बेसी बोल्नु पनि आउँदैन र जति मैले बुझेको छु त्यतिबाट म तपाईहरुलाई बुझाउने प्रयास गर्छु। आशा गर्छु तपाईहरु सबैजनाले बुझ्नुहुन्छ होला भनेर है। किन भन्दाखेरि मैले पनि समय त्यस्तो पाएको थिइनँ, ड्युटी जानुपर्छ, 24 आवर्स नै हुन्छ हाम्रो ड्युटी। हिजो पनि म ड्युटी नै गरेर आएको थिएँ र मैले बिहानै आज बिहानै मात्र मैले हेर्दै थिएँ, अब म कहाँबाट दिउँ वचन, आज कताबाट बोलौँ है भनेर मैले आज हेरिरहेको थिएँ र प्रार्थना पनि गरिरहेको थिएँ कि प्रभु म कहाँबाट बोलौँ, तपाईँले मलाई कहाँबाट चाहिँ आज यो वचन आज तपाईँले मलाई प्रकाश तपाईँले मलाई दिनुहुन्छ, आज कहाँबाट। प्रायः जस्तो सबैजनाले बुझिसकेको छ। अब प्रायः जस्तो हरेक सन्डेमा हरेक मिटिङहरूमा, कटेज मिटिङहरूमा तपाईँहरू वचन सधैँ सुनिरहनु भएको, पास्टर बुवाकोबाट, हाम्रो जति पनि एल्डरहरूकोबाट, सिनियर सिनियर जनहरूकोबाट तपाईँहरूले सुनिरहनु भएको कुरा हो है। र म एउटा जवान व्यक्ति जसलाई चाहिँ आज मलाई त्यति साह्रो मलाई अनुभव छैन, तरै पनि आज मेरो रुटिन परेको एउटा रुटिनको उयसमा है मैले आज मेरो फलो गरिरहेको छु। किनभने यो कटेज मिटिङ चाहिँ एउटा सिक्ने एउटा मौका पनि हो हामीलाई। यो यसरी हामीले परिवारबाट यसरी एउटा हामीले सिक्यौँ भने भोलिको दिनमा आज हामीले प्र्याक्टिस हुँदै हुँदै हामीलाई सजिलो पर्छ भन्ने कुराहरू पनि आज लाग्छ मलाई चाहिँ त्यस्तो है। यो चाहिँ एउटा हामीलाई प्लेटफर्म हो जहाँ चाहिँ हामीले सिक्ने मौका पनि आज हामीले पाइरहेको हुन्छौँ र हामीले यसलाई म गर्दिनँ भन्नु पनि आज उचित लाग्दैन मलाई कि आज हामीले जुन सिक्ने अवसर दिनुभएको छ अगुवाहरूले, जतिजनाले हामीले प्र्याक्टिस गर्नुपर्छ। किनभने हामी भोलिको दिनमा कति कुराहरू हामीलाई त्यो मौकाहरू, त्यो भारहरू, जिम्मेवारीहरू दिँदाखेरि आज हामीले ती कुराहरूलाई सजिलो पर्छ हामीलाई है निभाउनको निम्ति। हुन्छ, हामी प्रार्थना गर्नेछौँ है। धन्यवाद सर्वशक्तिमान दयालु जीवित पराक्रमी परमेश्वर बाबु, तपाईँलाई धन्यवाद। विशेष गरी प्रभु तपाईँलाई म आज धन्यवाद दिँदछु कि आज यो अवसर र यो मौका तपाईँले मलाई दिनुभयो। आफ्नो छोराछोरीको घरमा यसरी तपाईँले ल्याउनु भयो। हामी सेवा संगति गरिसक्यौँ प्रभु, आराधना महिमा प्रशंसा टक्रायौँ र अब यो समय चाहिँ तपाईँको बहुमूल्य वचनको समय छ प्रभु। आज साँच्ची नै यो समय चाहिँ तपाईँ परमेश्वरले मलाई मद्दत गर्नुहोस्।
आज मैले जे बुझेको छु प्रभु, आज त्यो म आज बताउन गइरहेको छु, भन्न गइरहेको छु। हुनसक्छ मैले कति गल्तीहरू, मैले आज कति कुराहरू आज मैले बुझेको छु भने पनि प्रभु मलाई क्षमा गर्नुहोस् प्रभु। र आज तपाईँ परमेश्वरले आज सम्पूर्ण मण्डलीको एक एक सदस्यलाई आज साँच्ची नै तपाईँले बुझ्ने शक्ति तपाईँले दिनुहोस् प्रभु। धन्यवाद, मलाई मद्दत गर्नुहोस्। आज मबाट कुनै गल्ती कुराहरू नभएको होस्, मबाट कसैको हृदयहरूमा ठेस ठोक्कर लाग्ने कुराहरू नभएको होस् प्रभु। किनभने आज यो मलाई सिक्ने मौका मैले पाइरहेको छु, आज मैले सिकिरहेको छु प्रभु। तपाईँको वचन हो प्रभु। आज कति कुराहरू चोटहरू पुग्न सक्छ प्रभु, आज मलाई प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रभुजी। र मलाई साँच्ची नै जुन कुरा प्रभु आज बाइबलमा आज छ प्रभु, त्यही कुरा मैले बताउन सकौँ प्रभु। आज तपाईँ परमेश्वरले मलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभुजी। सबै प्रभु तपाईँको चरण राख्दै माग्छु यीशुको नाममा। हुन्छ है, आज अघि नै भनिहालेँ, म अलिकति नर्भस पनि छु, किनभने आज मेरो अगाडि आदरणीय पास्टर बुवा है, हाम्रो यसरी रुबेन सर पनि हुनुहुन्छ, यसरी डिकनहरू हुनुहुन्छ है, हाम्रो सिनियर सिनियर मोस्ट आज व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको अगाडि बोल्न पनि मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको छ, किनभने अहिले साह्रो छ है बोल्नु चाहिँ। आज हामीले कतिजनाले चाहिँ रहर गर्छ, बोल्नु पुरा रहर गर्छ, तर मलाई चाहिँ अलिक अगाडि गएर बोल्नु अलिकति गाह्रै लाग्छ। किन भन्दाखेरि अहिले चाहिँ मान्छे बेसी अब चङ्खो बाठो भएको छ, सबैजना विद्वान पढेकोले गर्दा पनि होला है, पर बाठो भएकोले गर्दाखेरि सानोभन्दा सानो कुरा पनि पोइन्ट आउट गरिरहेको हुन्छ है। कतिखेर चाहिँ गल्ती हुन्छ र त्यसको चाहिँ रेकर्ड गरौँ, कतिखेर गल्ती बोलेर चाहिँ त्यसलाई पक्रियौँ भन्छ होला। हुनसक्छ आज मैले बोलेको कुरामा पनि तपाईँहरू कसैलाई आज अब कति मेरो गल्तीहरू हुन्छ होला, तर आफ्नो छोरा सम्झेर, मण्डलीको एउटा भाइ सम्झेर सिकिरहेको छ एउटा भन्ने कुराहरू तपाईँले बुझ्नुहोस्, किनभने म पर्फेक्ट छुइनँ है, र आज सिक्दैछु। हुनसक्छ मैले बताउनु खोजेँ, मैले बुझेको अनुसारले मैले बताइराखेको हुन्छु, तर आज तपाईँहरूले अर्कै प्रकाशमा त्यो कुरालाई पाउनुहुन्छ होला। मैले कुन प्रकाशमा, मैले कस्तो प्रकारले बुझिरहेको छु, विभिन्न प्रकारले तपाईँहरूले बुझिरहनु भएको हुन्छ होला त्यही वचनलाई। किनभने परमेश्वरको वचन गहिरो रूपमा आज हामीले पढ्दै गयौँ भने डिफ्रेन्ट डिफ्रेन्ट वेमा आज हामीले त्यही वचन पाउन सक्छौँ है। हुन्छ, मैले आज बिहानी मैले हेर्दै थिएँ, प्रभुलाई प्रार्थना गर्थेँ, प्रभु म आज के बोलौँ, कहाँबाट बोलौँ भन्दै मैले अगाडिबाट हेर्दै हेर्दै गएँ, मैले कहीँ पनि मैले पाउन सकिनँ। तर अचानक आज मैले यो हग्गैको पुस्तक है, हग्गैको पुस्तकको मा मैले परमेश्वरको वचन, यहाँबाट म प्रभुको वचन आज म बोल्न गइरहेको छु है। तपाईँहरूले खोल्न सक्नुहुन्छ हग्गैको पुस्तक, मन्दिर निर्माणको सुरु है, यहाँनिर म पढ्न गइरहेको छु। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा शाल्तिएलको छोरा यहुदाका बडा हाकिम यरुबाबेल कहाँ र यहोसादाकको छोरो यहोशू प्रधान पुजारी कहाँ आयो। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, परमप्रभुको भवन बनाउने समय अझ आएको छैन भने यो प्रजा भन्दछ। तब परमप्रभुको वचन यसो भनेर हग्गै अगमवक्ताद्वारा आयो, यो भवन उजाड परिरहेको छँदा छँदै पनि के तिमीहरू आफू चाहिँ छाना भएका घरमा बस्ने समय छ र? यसकारण अब सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेटिँदैन। तिमीहरू लुगा लाउन त लाउँछौ तर तिमीहरूमा कोही पनि न्यानो हुँदैन। कमाई गर्नेले पनि कमाएर ल्याएको जति छेड परेको थैलीमा राख्दछौ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको विचार गर। डाँडा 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 हुँदो उक्लेर काठपात ल्याऊ र मेरो भवन बनाऊ, त म त्यसमा खुसी हुनेछु र मेरो महिमा हुनेछ। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै आशा त राख्यौ तर हेर, थोरै मात्र हुन आयो र जब तिमीहरूले त्यो घरमा ल्याएका थियौ तब मैले त्यो फुकेर उडाइदिए। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ उजाड भइसकेको छ, तर तिमीहरू भने आफ्ना घर बनाउनलाई दगुरा दगुरा दगुर गर्दछौ। यसकारण आकाशबाट शीत पर्न र पृथ्वीबाट अन्न उब्जाउनु बन्द भएको छ। औ मैले जमिन र डाँडाहरू, अनाज र दाखमद्य, तेलमा र जमिनले उब्जाएको जति सबैमा, मानिसहरूमा, घर पशुहरूमा र हातका सबै परिश्रमहरूमा अनिकाल ल्याएको छु। तब परमप्रभु आफ्नो परमेश्वरले तिनलाई पठाउनु भए अनुसार सल्तिएलको छोरो यरुबाबेल, यहोसादाकको छोरो यहोशू प्रधान पुजारी र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्नो परमेश्वरको वचन र हग्गै अगमवक्ताको कुरा माने र सो प्रजाले परमप्रभुको डर माने। तब परमप्रभुका दूत हग्गैले परमप्रभुको यो समाचार प्रजालाई सुनाए, म तिमीहरूसँग छु भनी परमप्रभु भन्नुहुन्छ। अनि परमप्रभुले सल्तिएलको छोरो यहुदाका बडा हाकिम यरुबाबेल र यहोसादाकको छोरो यहोशू प्रधान पुजारी र बाँकी रहेका प्रजालाई उत्तेजित पार्नुभयो र तिनीहरू आएर सेनाहरूका परमप्रभु आफ्नो परमेश्वरको भवनमा काम गरे। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको 24 दिन जाँदा तिनीहरूले यसो गरे। साँच्ची नै है, तपाईँहरूले आज यो स्टोरीलाई आज मैले आज पढिरहेको थिएँ, तपाईँहरूले पनि बुझ्नुभयो होला, अगाडिबाटै तपाईँहरूले बुझ्नुभएको थियो है। यहाँनिर है आज मन्दिर निर्माणको सुरु भनेर लेखिएको छ है। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनामा पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा चाहिँ सल्तिएलको छोरो यहुदाका बडा हाकिम यरुबाबेल र यहोसादाकको छोरो यहोशू प्रधान पुजारी कहाँ आयो भनेर भनेको छ है। सायद मलाई लाग्छ आज परमेश्वरले चाहिँ आज उनीहरूलाई चाहिँ यहाँनिर के भनिरहेको छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ घरमा आफ्नो घर चाहिँ आफ्नो चाहिँ छाना भएको घरमा बस्ने समय छ, तिमीहरूको चाहिँ राम्रो एउटा भवन तिमीहरू चाहिँ राम्रो ठाउँमा बसिरहेको छौ, तर आज मेरो भवन चाहिँ आज मेरो मन्दिर चाहिँ आज तिमीहरूले वास्ता गरेको छैनौ भन्ने कुराहरू यहाँनिर पाइरहेको छौँ है। मेरो भवनलाई चाहिँ तिमीहरूले आज वास्ता गरेको छैनौ, तिमीहरू चाहिँ आफै तिमीहरू चाहिँ आफ्नै खुसीमा आफ्नै घरमा चाहिँ खुसी साथ रमाइराखेको छौ भन्ने कुराहरू यहाँनिर आइरहेछ। यो भवन उजाड पारिरहेको छँदा छँदै पनि के तिमीहरू आफू चाहिँ छाना भएको घरमा बस्ने समय छ र भनेर चाहिँ आज परमेश्वरले चाहिँ हग्गै अगमवक्ताद्वारा भनिरहेको छ। र यहाँनिर है यो कुराहरू जब भनेको छ है, तिमीहरूको आफ्ना चालको विचार गर भनेर भन्नुभएको छ। तिमीहरू के गरिरहेको छौ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ है। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन भन्ने कुरा है। आज मैले चाहिँ यो कुराहरू चाहिँ के बुझिरहेको थिएँ भन्दाखेरि चाहिँ आफ्नै चालमा चाहिँ आज परमेश्वरले चाहिँ आज उनीहरूलाई आज भनिरहेको थियो, तिमीहरू चाहिँ आफ्नै खुसीमा चाहिँ चलिरहेको छौ, तिमीहरूको आफ्नै मन्दिर, तिमीहरूको आफ्नै आज भवनलाई मात्रै तिमीहरूले चाहिँ आज वास्ता गरिरहेको छौ, तिमीहरूले चाहिँ आफ्नै कुरालाई मात्रै फिक्री गरिरहेको छौ, तर आज मेरो भवनलाई चाहिँ तिमीहरूले चाहिँ मेरो मन्दिरलाई चाहिँ तिमीहरूले चाहिँ वास्ता गरेको छैनौ भन्ने कुराहरू भनिरहेको छ है। र परमेश्वरले चाहिँ हग्गै अगमवक्ताद्वारा चाहिँ उनीहरू कहाँ चाहिँ यो कुराहरू बताइरहेको छ। र आज साँच्ची नै मण्डली, आज तपाईँ हामी पनि आजको दिन चाहिँ, आजको यो साँझ चाहिँ, आज यो वचन चाहिँ हाम्रो निम्ति छ है। हामी मण्डलीलाई पनि आज जसरी हग्गै अगमवक्ताले चाहिँ आज यहाँनिर प्रधान पुजारीलाई है, यहोशू प्रधान पुजारी र यहाँनिर शालितेलको छोरो यहुदा बडा हाकिम यरुबाबेललाई जुन कुराहरू बताइराखेको थियो, साँच्ची नै परमेश्वरले पनि आज तपाईँ र हामीलाई पनि यो कुरा बताइराखेको छ कि तिमीहरू चाहिँ आज मेरो भवनलाई वास्ता नगरेर चाहिँ तिमीहरू नै आफ्नै, तिमीहरूको आफ्नै खुसीमा, तिमीहरूकै इच्छामा तिमीहरू भवन बनाइराखेको छौ। आज हामीले यो कुरा बुझ्ने एउटा चिन्तन मनन गर्ने कुरा हो है। हामी त साँच्ची नै यो जस्तै है, यहाँनिर बडा हाकिमहरू जस्तो यहाँनिर कतै त हामी उनीहरू जस्तै आफ्नै घर मात्रै त भवन मात्रै त निर्माण गर्न गरेको त छैनौँ के? के परमेश्वरलाई आज हामीले, परमेश्वरको मन्दिरलाई आज हामीले वास्ता गरेको छौँ के भन्ने कुराहरू आज मैले जब यो पढिरहेको थिएँ, आज मैले यो कुरा हाम्रो मण्डलीमा पनि आज यो कुराहरू आज परमेश्वरबाट आज यो कुरा आएको, यो कुरा मैले यो कुरा यो कुरा आज तिमीहरू पनि आज संसारको कुरा विभिन्न विभिन्न कुराहरूमा अल्झिएर वास्ता गरिरहेको, विभिन्न कुरा इच्छा राखिरहेको कुराहरू है। तर परमेश्वरको मन्दिरलाई चाहिँ, परमेश्वरको कार्यलाई चाहिँ आज हामीले वास्ता नगर्ने कुराहरू आज यहाँनिर जसरी भनिरहेको थियो हग्गै अगम वक्ताले, त्यसरी नै आज हाम्रो मण्डलीमा पनि आज परमेश्वरले चाहिँ आज हाम्रो माझमा भनिरहनु भएको छ। आजको साँझको घडी चाहिँ आज हामीलाई चुनौती छ कि हामीले चाहिँ आफ्नै खुसीको, आफ्नै इच्छाको भवनहरू मात्र आज हामीले बनाएको छैनौँ के त? के परमेश्वरको भवन आज हामीले त्यो भवनमा हामीले परमेश्वरलाई मनपर्दो भवन आज हामीले बनाएको छौँ कि? के त्यो भवनमा चाहिँ परमेश्वरले मनपर्दो खालको सेवकाई आज हामीले पुर्याएको छौँ के त भन्ने कुराहरू चाहिँ आज यो कुराहरू चाहिँ आज मलाई लागिरहेको थियो। र यहाँनिर भनिरहेको छ है, यहाँनिर के भनिरहेछ, तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेट्दैन। हामीलाई संसारको कुराहरू, विभिन्न विभिन्न किसिमको मनोरञ्जनको कुराहरू, विभिन्न किसिमको आज हामीले भवनहरू निर्माण गरेर लोभको भवनहरू, लोभको मन्दिरहरू, एसियाको हाम्रो इच्छा लाग्ने कुराहरू मात्र बनाउने कुराहरू, हाम्रो त्यो भवनहरू मात्र आज हामीले बनाएको छैनौँ कि त? तिमीहरूको त्यो कहिले पनि तिमीहरूले छर्छौ, हामीले तर त्यो गर्छौँ है, त्यो गर्छौँ, तर धेरै नै छरेका छौँ, तर थोरै मात्र कटनी गर्छौँ। प्रभुलाई त्यागेर, प्रभुको मन्दिरलाई वास्ता नगरेर आज हामीले ती भवनहरू मात्र इच्छा गरेर हामीले त्यो कुराहरू गर्छौँ, तर तिमीहरूले चाहिँ त्यो चाहिँ आज तिमीहरूले चाहिँ कटनी गरेका छैनौ। जति नै हामी बल गरौँ, जति नै हामी आफ्नो कोसिस गरौँ, हाम्रो इच्छामा हिँडौँ, तर प्रभुले हाम्रो व्यर्थ हो, हाम्रो मेहनत व्यर्थ हो। तिमीहरूले गर्नुपर्ने चाहिँ तिमीले केही गर्न सकेको छैनौ। हामीले आफ्नो बल बुद्धिहरू मात्र नाश गरिरहेको हुन्छौँ, तर तिमीहरूले चाहिँ आज कटनी चाहिँ के गरेको छैनौ। तिमीहरू खाना त खान्छौ तर अगाउँदैनौ। हामी खान्छौँ विभिन्न किसिमको लोभ लालचमा बसेर हामीले अब विभिन्न किसिमको थिङ्किङ, सोचाइ, विचार गरेर हामीले धन सम्पत्ति बटुल्छौँ। विभिन्न किसिमको आज यो भवनले चाहिँ धेरै कुराहरू बताइरहेको छ। मन्दिरले चाहिँ लोभको मन्दिरहरू, आज विभिन्न किसिमको आज हामीले इच्छाको मन्दिरहरू जो पनि तपाईँहरूलाई परमेश्वरको भवनदेखि टाढा लागिरहेको छ, कि आज हामी त्यही भवन मात्रै निर्माण गरेर आज हामीलाई भुल्याइराखेको छ। तर आज हामीले भन्नुहुँदैछ परमेश्वरले कि तिमीहरूले जति नै गरे तापनि तर तिमीहरूको त्यो लोभको चाहिँ तिमीहरूको जति नै गरे तापनि त्यो कहिले पनि भरिएको छैन, तिमीहरूको तिर्खा कहिले पनि मरेको छैन भनेर। तर आज हामीले जति नै त्यो लोभ लालच गरेको, हामीलाई त्यो तृष्णा, संसारको त्यो तृष्णा, संसारको लोभ लालचको तृष्णा हामीले बढाउने, जति बढाउँछु अझै बढाउँछु भन्ने त्यो तृष्णा हामीले अझै गर्छु भनेर आज हामीले जुनै कुरा कार्यहरू गर्छौँ, त्यो कुराहरू चाहिँ तिमीहरूकोबाट चाहिँ कहिले पनि त्यो पूर्ता उयो हुँदैन, तृप्त हुँदैन। तिमीहरू खान्छौ, तिमीहरू जति नै खान्छौ तिमीहरूलाई अगाउँदैनौ, पिउँछौ तिमीहरू तर तिम्रो तिर्खा मेटिँदैन भनेर भनेको छ। तिमीहरू लुगा लाउँछौ तर तिमीहरूमा कोही पनि न्यानो छैन। हामीले कमाउँछौँ, हामीले विभिन्न ठाउँहरूमा जान्छौँ, मनोरञ्जन गर्छौँ, हामीले राम्रो राम्रो लुगाहरू लाउँछौँ, तर शान्ति छैन आज हामीलाई। आज हामीले विभिन्न ठाउँहरूमा त्यस्तो एउटा हामीलाई मन्दिरहरू, हामीले लोभको एउटा कमाउने धन सम्पत्तिको सांसारिक अभिलाषाको कुराहरूको त्यो कुराहरू आज हामीले पहिरन गर्छौँ, त्यो कुरामा इन्जोय गर्छौँ, तर आज हामीलाई त्यो कुराले न्यानो छैन। हामीले त्यो कुराहरूको त्यो लुगाहरू लगाए तापनि तिमीहरूलाई न्यानोपना छैन, हुँदैन भनेर भन्नेछ। कोही पनि न्यानो छैन। हामीले लगाइरहेको हुन्छौँ तर भित्र शान्ति छैन, हामीलाई त्यसले तातो ल्याएको हुँदैन क्या।
कमाइ गर्नेको पनि कमाएर ल्याएको जति छेड परेको थैलोमा राख्दछौँ। हामीले कमाइहरू गर्छौँ, हामी मेहनत गर्छौँ, परमेश्वरलाई भुलेर परमेश्वरको त्यो भवनलाई आज हामीले वास्ता नगरेर आफ्नै भवनमा आज हामी बनाएर आफ्नै सांसारिक कुराहरूमा कमाउनेपट्टि आज हामी जान्छौँ, हिँड्छौँ। तर आज हामीले कमाएको कुराहरू पनि हाम्रो चाहिँ तर कमायो जस्तो हामीलाई लाग्छ, तर त्यो चाहिँ हामीले चुने भाँडामा आज हामीले हाम्रो चाहिँ त्यो छेड परेको थैलीमा राखिरहेको हुन्छौँ। हामीलाई थाहा हुँदैन, हामीले बहुत कमाइरहेको देख्छौँ। म धनी संसारको, म आज यो ठाउँको आज मैले जग्गा जमिन किनेँ, मैले घर बनाएँ, मैले गाडी किनेँ, मैले मेरो छोराछोरीलाई पढाएँ भन्छौँ। तर वास्तवमा हाम्रो त्यो गोजी चाहिँ चुने भइरहेको हुन्छ। कहाँबाट त्यो चुइरहेको हुन्छ। हामीले धन सम्पत्ति कमाएको पनि गइरहेको हुन्छ, तर हामीलाई थाहा नै हुँदैन। परमेश्वरले त्यो कुराहरू बताइराख्नु भएको छ। तर परमेश्वरको भवनलाई चाहिँ आज हामीले चाहिँ वास्ता गरेको हुँदैन। त्यसै कारण परमेश्वरले भन्नुहुँदैछ, यहाँनिर भन्नुहुँदैछ कि आज सेनाहरूका परमप्रभु भन्नुहुन्छ, परमप्रभुको वचन यसो हुँदै, यो भवन उजाड परिरहेको हुँदा छँदा छँदै पनि के तिमीहरू आफू चाहिँ छाना भएका घरमा बस्ने समय छ र भनेर भन्नुभएको छ है। साँच्ची नै हामी चाहिँ आज हामी परमेश्वरको भवनलाई चाहिँ आज हामीले वास्ता नगरेर, आज प्रभुको आज हामी परमेश्वरको मन्दिरलाई चाहिँ आज हामीले थाहा नगरेर चाहिँ हामी आफ्नै वास्तामा हामी हिँडिरहेको हुन्छौँ। प्रभुको भवनको आज हामीले वास्तै गरेको हुँदैनौँ। यहाँनिर अब यो मात्रै होइन कि यो भवनको मतलब चाहिँ हामीले चर्च बनाउनु भन्ने कुरा होइन। तपाईँले सम्झिन्छ होला हाम्रो चर्च हाम्रो राम्रो छ, बनिसकेको छ, हामी गएर सेवाकाई गरिरहेको छौँ भनेर सोच्नुहुन्छ होला। तर यो भवन चाहिँ हाम्रो आफ्नो, यसले चाहिँ हाम्रो मन्दिरको कुराहरू आइरहेको छ। मन्दिर चाहिँ आज हाम्रो हृदय पनि हो है। मन्दिर चाहिँ आज हामीले कोरिन्थीको पुस्तकमा भन्छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर भन्छ है। आज हाम्रो आफ्नो शरीर पनि अब एउटा मन्दिर छ र हाम्रो एउटा परमेश्वरको भवन हो। आज हामीले चाहिँ त्यो हाम्रो चर्चलाई, स्ट्रक्चरलाई हेरेर मात्रै आज हाम्रो भवनतर्फ हामी नजाउँ। हाम्रो मनहरू कता लगाइरहेको छौँ, परमेश्वरतर्फ हामी लगिरहेको छौँ के त? हामी परमेश्वरलाई भुलेका त छैनौँ के त? परमेश्वरले त भन्नु भइरहेको छ, तिमीहरू भुलेका छौ, मेरो घर चाहिँ हेर, मेरो घर कस्तो भइरहेछ, बिथल्लिरहेको छ, तर तिमीहरू चाहिँ आफ्नो घरमा चाहिँ मजासँगले तिमीहरू बसिरहेको छौ है। मेरो घर चाहिँ चुने भइरहेको छ, मेरो घर चाहिँ लथालिङ्गै भइरहेको छ। मेरो राज्यको चाहिँ खोज भन्नुको चाहेको चाहिँ मेरो राज्यको खोजी गर, मेरो राज्य चाहिँ, मेरो राज्यमा चाहिँ के भइरहेछ तिमीहरूलाई वास्ता छैन। तिमीहरू चाहिँ आफ्नै चालमा चलिरहेको छौ, तिमीहरू चाहिँ आफ्नै धन सम्पत्ति, लोभ लालच संसारको कुराहरूमै लागिरहेको छौ, तर मेरो लागि चाहिँ तिमीहरूले समय निकालेको छैनौ, मेरो लागि भवनको लागि तिमीहरूलाई सुर्ता छैन भनेर चाहिँ यहाँनिर हग्गै अगम वक्ताले चाहिँ यहाँनिर यरुबाबेल र यहोशू प्रधान पुजारीलाई भनिरहेको थियो। आज तपाईँ र हामीलाई पनि परमेश्वरले आजको बेलुकी यही कुरा बताइरहनु भएको छ कि आज हामी आफ्नै खुसी, आफ्नै इच्छा, आफ्नै आज मनोरञ्जन, आफ्नै चाहत, आफ्नै यसको डिजायरको लागि हामीले के परमेश्वरलाई समय दिएका छौँ त? हामीले आफ्नो परमेश्वरको मन्दिर भत्काएको छैनौँ त? हाम्रो हृदयमा आज परमेश्वरलाई हामीले राखेको छौँ त? केलाई आज हामीले प्राथमिकता दिइरहेको छौँ भन्ने कुरा चाहिँ यो वचनले आज बताइरहेको छ है। र आज हामीले चिन्तन मनन गर्ने कुरा हो, हामीले सम्झिने कुरा हो है। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको विचार गर, तिमीहरू आफ्नो चालको विचार गर, तिमीहरू कुन जग्गामा छौ विचार गर भनेर भन्नुभएको छ। डाँडा डाँडा हुँदो उकेलेर काठपात ल्याऊ र मेरो भवन बनाऊ। आज के तिमीहरूले भत्काएको भवन, तिमीहरूले वास्ता नगरेको भवन तिमीहरू गएर फेरि निर्माण गर, तिमीहरू लिएर आऊ, मेरो निम्ति भवन बनाऊ। सायदै आज तपाईँ र हामीले पनि परमेश्वरको भवन आज हामीले वास्ता गरेको छैनौँ होला, त्यो बिख्रेर गएको होला, उक्केर गएको होला, त्यसको काठहरू मक्केर गएको होला है, त्यसको सिमेन्टहरू उक्केर गएको होला, दिवारहरू तोडिएको होला, भाँचिएको होला, फुटेको होला। तर यो समय चाहिँ तपाईँ आज हामी चाहिँ यो भवन निर्माण गर्ने कामपट्टि अब हामी लाग्नुपर्छ। किनभने परमेश्वरले भन्नुभएको छ, काठपात ल्याऊ र मेरो भवन बनाऊ भन्नुभएको छ। हामीले संसारतर्फ हामीले जुन भवनहरू आज हामीले पुज्ने कुराहरू जसलाई हामी बेसी प्राथमिकता दिइरहेको छौँ, ती भवनमा मात्र आज हामीले वास्ता गर्ने होइन, तर परमेश्वरको भवन, भत्किएको भवनमा चाहिँ हामी आउनुपर्छ। हाम्रो हृदय ल्याएर चाहिँ प्रभुको अगाडि आएर चाहिँ हाम्रो हृदय यो भवन, यो हृदयलाई, हाम्रो हृदयलाई नै प्रभुको अगाडि चाहिँ शुद्ध पवित्र एउटा मन्दिर, हाम्रो मन्दिर चाहिँ एउटा राम्रो हुनुपर्छ भन्ने कुराहरू मैले बुझिरहेको थियो। त म त्यसमा खुसी हुनेछु। यदि आज हामीले त्यो गऱ्यौँ भने चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। त म त्यसमा खुसी हुनेछु र मेरो महिमा हुनेछ, परमप्रभु भन्नुहुन्छ।
आज यो छोरा आज साँच्चै नै विश्वासमा कति कमजोर छ, हुन त सोझो छ तर पनि आज कति कमजोर पनि छ। येशू तपाईँको हातमा समर्पण गर्छौँ, तपाईँको हातमा समर्पण गर्छौँ। अनि यो छोरामा भएको आज साँच्चै नै जति पनि आज हुनसक्छ शैतानिक शक्तिहरू, दियाबलसका आत्माहरू जति पनि छ, नासरत येशूको नाममा सम्पूर्ण रूपले यो छोराबाट सम्पूर्ण रूपले हटिजान आज्ञा गर्दछु। येशूको नाउँमा, येशूको नाउँमा आज तपाईँको हातमा समर्पण गर्छु, तपाईँको हातमा समर्पण गर्छु, ताकि तपाईँको डरमा, तपाईँको भयमा यो छोरा जिउन सकोस्, तपाईँको कदर गर्न सकोस्। आज उसमा तपाईँको वचनको कदर गर्ने, तपाईँको उपस्थितिलाई कदर गर्ने तपाईँले बनाउनुहोस् र तपाईँ सेवा संगति प्रार्थनामा जिउन सकोस् अनि ग्रहणयोग्य जीवन तपाईँमा जिउन सकोस्। अनि कुनै दुष्टले, अन्धकारका शक्तिले, दियाबलसले यस छोराको जीवनमा मौका लिन नपाओस्। नासरत येशू ख्रीष्टको नाउँमा, येशूको नाउँमा आज साँच्चै नै यसमा भएका सबै दुर्बलताहरू, कमजोरीपनहरू, दुष्टबाट आएका सबै दुर्बलताहरू छुटी जान हामी आज्ञा गर्दछौँ प्रभु। अनि यो छोराको शरीर तपाईँ पवित्र आत्माको मन्दिर हो। अनि आज जहाँ तपाईँ प्रभु नै वास गर्नुहोस्, अनि यो छोरा साँच्चै तपाईँ पवित्र आत्माको मन्दिर बनेको होस्, जहाँ तपाईँको उपस्थिति हुँदछ, तपाईँको उपस्थितिमा भएर यो छोरा रहन सकेको होस्। परमेश्वर तपाईँको उपस्थिति भएर हिँडडुल गर्न सकोस् र तपाईँको उपस्थिति पाउन सकोस् र कुनै प्रकारको परीक्षाहरू, अन्धकारका शक्तिहरूदेखि छुटकारा मिलेको होस्। येशू तपाईँको नाममा प्रार्थना गर्छौँ, येशू तपाईँको नाममा प्रार्थना गर्छौँ, तपाईँको हातमा समर्पण गर्छौँ। यहाँ भएका सबै परिवारहरू तपाईँको हातमा राख्छौँ परमेश्वर। आज साँच्चै नै प्रकाशलाई पनि तपाईँको हातमा राख्छौँ परमेश्वर। प्रकाश बरी सानो नानीलाई तपाईँको हातमा, यहाँ विशेष गरी जो तबिता भाउजूलाई तपाईँको हातमा राख्छौँ प्रभु। आफ्नो छोरीमाथि तपाईँले अनुग्रह गर्नुहोस्। हुनसक्छ उहाँमा धेरै प्रकारको चिन्ताहरू छ, फिक्रीहरू छ। हे परमेश्वर, आज साँच्चै नै उहाँलाई धेरै आज कति प्रभु आज उहाँले जुन कुराहरू बोल्न सक्नुभएको छ, भन्न सक्नुभएको छैन, तर धेरै चिन्ता बिग्रेछ, कति प्रकारको घटी कमीहरू छ, अभाव छ, अनि कति प्रकारको कागजपत्रहरू आज एकदमै मिलेको छैन। कागजपत्रको कारणले गर्दाखेरि आज कति समस्या पनि बनिरहेको छ। यी सबै कुरा प्रभु तपाईँको हातमा समर्पण गर्छौँ, तपाईँको हातमा समर्पण गर्छौँ। त्यो सबै कुराहरू आज अधुरो कुरा जे पनि छ सबै तपाईँको हातमा राख्छौँ र सबै कुराहरू मिलेर गएको होस्। यस घरको समस्याहरू सबै कुरा सल्भ भएको होस्, कागजपत्रको समस्याहरू सल्भ भएका होस्। जुन कुराहरू आज पाउनु पर्ने त्यो सबै कुराहरू उहाँहरूले पाएका हुन् र महिमा तपाईँलाई मिलेको होस् भनी बुबा हामी प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद परमेश्वर। आशिष दिनुहोस् उहाँहरूलाई, स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। उहाँहरूले तपाईँको उपस्थितिलाई सधैँ खोज्न सकुन्, तपाईँको उपस्थितिमा उहाँहरू रहन सकुन् र तपाईँलाई महिमा दिन सकुन्। परमेश्वर प्रार्थना गर्छौँ, विशेष भाउजूलाई तपाईँको हातमा राख्छौँ अनि उहाँसँग भएका सबै नानीहरू छन् प्रभु, सबैलाई तपाईँको हातमा राख्छौँ। छोरा बुहारीहरू आज साँच्चै सबैलाई नाता नातिनीहरू सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु। सबैमाथि तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले आशिष दिनुहोस् उहाँलाई प्रभु, धेरै प्रेरणा दिनुहोस्। जसरी आजको यो सङ्गतिद्वारा, सङ्गतिको वचन, सङ्गतिको प्रार्थना, सङ्गतिको उपस्थितिको कारणले गर्दा उहाँहरूको जीवनमा आज धेरै नयाँ आशिषहरू आएको होस्। तपाईँको उपस्थिति उहाँहरूले थाहा गर्न सकुन्, तपाईँको महिमालाई थाहा गर्न सकुन्। परमेश्वर आज प्रभु तपाईँको महिमाले भरिदिनुहोस्, तपाईँको महिमाले भरिदिनुहोस् यस घरमा। र आज धेरै आयस्ताको बाटोहरू तपाईँले दिनुहोस्, इन्कम सोर्सको बाटोहरू दिनुहोस्। आज बन्द भएका ती सोर्सहरू आज खुलियोस्, यीशुको नाममा खुलिजाओस्। सबै कुराहरू असल भएर गएको होस् र महिमा होस् बुबा, र महिमा होस्। तपाईँलाई नै हामी प्रार्थना गर्छौँ। उहाँहरूको सबै चिन्ता फिक्रीहरू तपाईँमा हामी राख्दछौँ परमेश्वर। यस घरको वास्ता गर्ने, फिक्री गर्ने प्रभु तपाईँ हुनुहुन्छ। हे परमेश्वर, आज साँच्चै नै उहाँको सबै परिवार, उहाँहरूले पिउने पानी, खाने भोजन वस्तुमा पनि आशिष मिलेको होस्। धन्यवाद परमेश्वर। र यसरी सबै कुरामा तपाईँले सहायता गरी बक्सनुहोस् भन्दै महिमा तपाईँलाई दिँदछौँ।